10-10 मिनटको दाजु।
सम्पूर्ण दर्शकवृन्द नमस्कार। हामी यति बेला अत्यन्तै नेपालको चर्चित माता सविता माताको यस निवासमा, दिव्य निवासमा आएका छौँ र आज विशेष गरी उहाँसँग केही समसामयिक विषयवस्तुमा विशेष कुराकानी र उहाँले दिँदै आउनुभएको आम देश विदेशमा रहनुभएका श्रद्धालु भक्तजनहरूलाई दिनुभएको सेवाको विषयमा पनि हामी छोटो कुराकानी यहाँबाट गर्न गइराखेका छौँ। तपाईँ सबैलाई थाहा छ, हाम्रो पछिल्लो समयमा एउटा यस्तो नारी रत्न हुनुहुन्छ जसले नेपाललाई नै, नेपालको यो चिनारीलाई विश्व सामु पुर्याउनको लागि अतुलनीय भूमिका निर्वाह गर्नुभएको छ। उहाँको दिव्य शक्ति वास्तवमै चर्चायोग्य, प्रशंसा योग्य नै रहेको छ र आज उहाँको यो दिव्य निवासमा हामी पाउ पार्न पाउँदा अत्यन्तै खुसी पनि हामीले यहाँबाट महसुस गरेका छौँ र उहाँसँग छोटो विषयवस्तुमा केही कुराकानी पनि गर्नेछौँ। सबैभन्दा पहिले मातालाई प्रणाम गर्न चाहेँ र हार्दिक स्वागत पनि।
धन्यवाद है तपाईँहरू दुवैजनालाई। र यो नयाँ टिभी के के हो थाहा छैन तपाईँहरूको, यो सम्पूर्ण टिभी च्यानललाई र तपाईँहरूलाई चाहिँ विशेष स्वागत छ पहिलोचोटि मेरो घरमा आउनुभएकोमा।
हजुर, अत्यन्तै आराम हुनुहुन्छ होला र पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
हजुर, अत्यन्तै आराम त छैन। अब यो भदौदेखि नै म अलिकति बिरामी भदौ लागे महिनादेखि नै, मेरो जन्म महिना पनि हो, त्यसपछिदेखि नै अलिअलि अलिअलि गाह्रो हुँदै देश नै बिरामी भएपछि म अटोमेटिक बिरामी त त्यसै भइहाल्यो, त्यस्तै छ।
हजुर, अब
बिजी भन्नुभयो, अब अघि भक्तजनहरू आउनुभएको थियो, अहिले अलि मान्छे भेट्ने भन्दा बढी चाहिँ नकारात्मक ऊर्जाहरू पनि आउन थाल्यो। मान्छे भेट्नुभन्दा बढी फोनबाटै चाहिँ कुराकानी गरेर फोनबाटै हेर्ने पनि गर्छु, थोरै थोरै चिनजानको मान्छेहरू हेर्ने गर्छु।
हजुर, अनि जसरी तपाईँको चर्चा निकै चल्ने गर्छ त्यत्तिकै नकारात्मक टिप्पणी पनि हुने गर्छ होइन?
हजुर हजुर।
तपाईँ सामाजिक सञ्जालको माध्यमबाट होस्, अब हामीले हेर्ने हो भने त नेपालको धार्मिक जगतमा तपाईँले दिनुभएको योगदान अत्यन्तै अतुलनीय छ। किनभने एउटा महिला यसरी यत्र तत्र सर्वत्र फैलिएर योगदान दिनुभएको छ, अत्यन्तै छ। तर पनि हामीले के पाउँछौँ भने माताजीकोमा माता कम मान्छेहरूले भन्ने एउटा भाषा जुन हो, म त्यही नै प्रयोग गरेँ, माता कम हावा बढी भन्छन्। यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
त्यो भन्नेले जे पनि भन्छ नि, गौतम बुद्धलाई पनि त दुनियाँ आवाज बोलेकै थिए। अब देश एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई पनि हत्यारा भनेकै थिए, नाक काट्ने के काट्ने कसो काट्ने भन्दै थिए। राजा गौतम बुद्ध जसरी राजा ज्ञानेन्द्र बस्नु भएको छ, राजा ज्ञानेन्द्रलाई पनि कति आरोप लगाएकै छ। अब मैले यो काम गरेको 32 वर्ष भयो, नेपालमा कोही पनि थिएन यसरी कुरा गर्ने देशको लागि। कसले हावा भन्छ, बतास भन्छ, हुरी भन्छ, त्यो उनलाई त्यसैले उडाएर लान्छ। म आफ्नो तालले उडिरहेको छु, घुमिरहेको छु, विश्व पुगिरहेको छु, खुसी छु, किनभने मैले एक्लै यो आवाज उठाएको छु, जबकि वैदिक सनातनीहरूको आवाज म सविता आचार्यले उठाएको छु। म त्यो माला लाएर, रुद्राक्ष लाएर, ए कपाल जटा पारेर, के लाएर कसो लाएर मन्दिरको अगाडि बसेर दुनियाँ दिवाना देखाउने माता होइन। म एउटा अलौकिक शक्ति हो, मैले जे देख्छु त्यही बोल्छु, बोलेको कुरा पुगेका छन्। होइन भने तपाईँले यसै साल इस्वी सम्मत 2025 को बारेमा मैले जे बोलेको थिएँ पुस महिनाको भिडियो हेर्न सक्नुहुन्छ। र हाम्रै देशको भविष्यवाणी चैत वैशाख, फागुन चैत वैशाख जेठ असार साउनसम्मको हेर्न सक्नुहुन्छ, त्यहीँ छ। धेरै मैले बोल्नै पर्दैन र विधि विस्तार बताउनै पर्दैन, किनभने म अहिलेको एउटा कुरा पढे लेखेको मान्छे हो, पढे लेखेकैतिर हुन्छ क्या मेरो कुरो। म भविष्यवाणी गर्नेमा पनि अब माताहरू धेरै छन्, कोही काम्ने माता होलान्, कोही फुक्ने होलान्, कोही के गर्ने होलान्, कोही हल्लिने होलान्, कोही के आयो चढ्यो भूत चढ्यो भन्छन्, कोही देवता चढ्यो भन्छन्, होइन। मेरो चाहिँ फरक किसिमको छ, मेरो जो अलौकिक शक्तिले मान्छेहरूलाई पल्टाउन चाहिँ सक्छु। र मैले अल्ट्याङ पल्ट्याङ भइरहेछ क्या, त्यो मान्छे निदाएको पनि बिउजिन्छ कि मेरो इन्टरभ्यू हेरेपछि, होइन। मैले त्यो टिकटकमा देख्छु, लाखौँ त्यहाँ चाहिँ ट्याप ट्यापहरू आउँछ, लाखौँ मान्छेले त्यहाँ सुनिरहेको हुन्छन्, त्यो वाह वाह गरिरहेको हुन्छन् कि। अब त्यो कमेन्ट गर्ने भाइ, अब पत्रकार भाइ, अब तपाईँलाई म के भनौँ, होइन। यो 3 करोड नेपालीमा सबैले मलाई राम्रो मान्नुपर्छ भन्ने छैन त। मैले 1 करोड जति हेरेँ होला है, मैले 1 करोडलाई सेवा दिएँ होला, अझै बढी पनि दिन सकेँ होइन। अरू 2 करोड मलाई चिनेको छैन नि त, नचिनेको मान्छे त मलाई जे पनि भन्न सक्यो कि। तपाईँ जे भन्न दिनुहोस् न मलाई। र धार्मिक व्यक्तित्वहरूलाई ठाउँ छैन कि यो नेपालमा। यो अध्यात्ममा यो आस्था राख्ने व्यक्तित्वहरूलाई चाहिँ ठग ढोङ्गी अथवा हावा बतास भन्छ के। अब हावा बतास भएको भए यत्रा भविष्यवाणी किन पुगे? अब भाइ सम्झिनुहोस् त तपाईँ, हिजो अस्ति यसपालि पानी परेन होइन, पानी नपरेन कत्रो बाढी आएको है, पानी पर्यो त कति ठाउँमा खेती किसानीहरू दुःख पायो होइन, कष्ट भयो, समस्या भयो। कहिलेकाहीँ बाढी पहिरो नआइकन, पानी नआइकन पहिरो गयो होइन, पोहोर त्यहाँ त्यो धादिङमा कति मान्छे मरे है, त्यहाँ हजारौँ चाहिँ अहिले पनि घाइते नै होलान्। भनेपछि तपाईँले आफै सम्झिनु, यो सबै कुरा समय परिस्थितिले चल्दै आउँछ। र यो कलियुग हो, कलियुगको युगमा चाहिँ कसले के भन्छ होइन, तपाईँले के भन्नुहुन्छ, उहाँले के भन्छ, म त्यसको पछि लाग्दिनँ कि भाइ। म मेरो पछि लाग्छु, म मेरो लाइनमा ठिक छु, मलाई कसले के भन्छ भनेर म पछाडि फर्केर हेर्ने मेरो काम हुँदैन। म सिधा सिधी डाइरेक्ट टु सिधा कुद्छु, पछाडि फर्केर हेर्दिनँ। म सिधा स्ट्रिक्ट बोल्ने मान्छे हो। अहिले मेरो स्वरमा अलिकति केही महिनादेखि अलिक स्वर पनि भाँसिएको जस्तो भइरहेछ र यो मेरो घर अलि हाइटमा भएर अलिक चिसो चिसो पनि छ। सिम्पल मान्छे हो म होइन। अलिकति मलाई बिरामी नै भयो भने हस्पिटल कुदिहाल्दिनँ, जब रगत बग्न थाल्छ उठ्नै सक्दिनँ भने म हस्पिटल जान्छु। म मेरो आफ्नै त्योहारमा मेडिटेसन धेरै सधैँ त म गर्दिनँ, तर आजभोलि यो देशको स्थिति बिग्रिएर मेडिटेसन पनि बिग्रिएको छ क्या। म भनौँ न, अब जिउ नजले पनि मन त जलेको छ नि। देश बिग्रिरहेको अवस्थामा हामीलाई कहाँ खुसी मिल्छ र? अनि कसले के भन्यो भनेर अब त्यो तपाईँले त्यसको पछि लाग्ने होइन। कमेन्ट गर्ने भनेका छाडा प्रवृत्तिका फेक मान्छेहरूले, झुट कुरा गरेर हिँड्ने मान्छेहरूले, जाँड रक्सी खानेहरूले, झारपातीहरूले कमेन्ट गर्छ भाइ। म गएर कसैलाई कमेन्ट गर्दिनँ भाइ। मेरो एक दुईजना साथी छ, मलाई बढीमा 3 जना 4 जनालाई गर्छु होला, जबकि मेरोमा 2 लाख मान्छे छ है होइन, फेसबुककै कुरा गर्ने हो भने होइन। म त्यसरी कमेन्ट गर्न पनि सक्दिनँ, मलाई कमेन्ट गर्न आउँदैन आउँदैन। कमेन्ट होइन, म झगडा गर्न बाज्न जान्दिनँ, मलाई आउँदैन, मैले सिकेको पनि छैन। म गाउँमै जन्मेको मान्छे हो, तर पनि मलाई त्यस्तो छाडा अपशब्द, त्यो दुनियाँका कुरा त्यो मलाई आउँदैन र झुट कुरा गर्न आउँदैन। तपाईँको क्वेसनलाई मैले लामो जवाब दिएँ। त्यो हावा बतास होरी भन्नेलाई मेरै इन्टरभ्यू नहेरी फेरि खाने रुच्दैन, अनि फेरि हावा भनिदिन्छ भने भन्न दिनुहोस् न। म मोडर्न माता हो, म आधुनिक जमानाको मान्छे हो, म आधुनिक युनिक जमानामा जन्मेको मान्छे हो। त्यसैले मेरो प्राचीन कुरा, पुरानो संस्कारका कुरा भए तापनि मेरो कपडा लगाई आज होइन, कलेज पढेँ बच्चादेखि नै सर्ट पेन्ट यस्तैमा छु म। म यहाँ काठमाडौँ आएर युरोप, अमेरिका, अस्ट्रेलिया घुमेर आएर म सर्ट पेन्ट टी सर्ट लगाउने भएको पनि होइन होइन। विदेश जान थालेको 15-16 वर्ष भयो, म उतै बस्न पनि सक्थेँ। म देशभक्त हुँ, म नेपालीलाई माया गर्छु, म नेपाललाई माया गर्छु र मेरो देशमा शान्ति चाहन्छु। मैले त्यही खोजेर म अहिले मौन बसेको थिएँ। तपाईँहरूलाई पहिलोचोटि बिन्ती गर्नुभयो एकजना खड्का समथिङ केही थरको दाइले, त्यसैले उहाँको कुरा सुनेपछि ठिकै छ नि त, म पनि खाली भएर दिउँ न त, अब कहिल्यै नदिएको इन्टरभ्यू कहिले दिएको छैन मैले तपाईँहरूलाई। त्यही भएर आज चाहिँ तपाईँसँग त एकचोटि भेट भएको थियो क्यारे, पशुपति मन्दिरमा हो कता हो,
हामी धेरै ठाउँ भेट भएको छौँ।
दरबारमा पनि भेट भएको थियो निर्मलीमा।
हजुर, अब जसरी तपाईँले निर्धक्कको साथमा सनातन हिन्दू राष्ट्रको विषयमा खुलेआम बोल्दै हिँड्नुहुन्छ होइन, जसरी यो हुनुपर्छ भन्ने चाहिँ तपाईँको माग छ।
हजुर हजुर, एकछिन है, बोल्दै हिँड्दिनँ, भविष्यवाणी गर्दै हिँड्नुहुन्छ भन्नु न। म बोल्दै हिँडेर सडकमा झन्डा लिएर, त्रिशुल लिएर, हतियार लिएर ढुङ्गा बोक्न म गएको छैन है। फेरि म त्यस्तो आन्दोलन सान्दोलनमा जान्न है। म गएँ भने म निर्मलीमासँग गएको छु।
तर अब तपाईँ हजुर,
एकचोटि फागुनको 25 कि कति गते विराटनगरबाट राजा आउने भनेपछि म त्यतै काम थियो मेरो, एकजना साथीलाई भेट्न, म त्यहाँ एकैछिन समावेश भएको थिएँ, मेरो फोन पनि त्यहाँ हरायो। त्यसपछि म यस्तो कसैमा म जाँदिनँ, मलाई मन पनि पर्दैन, म धर्म गर्ने मान्छे, म घरबाट बाहिर निस्किने मान्छेले चिन्दैन क्या मलाई, आफै बुझ्नु नि तपाईँ।
अब के यो त सपना जस्तो हुने भयो के होइन, हिन्दू राष्ट्र हुने पुनः फेरि सपना जस्तै हुने भयो।
हो, सपना हुँदैन, सपना हुँदैन। यो जेनजी आन्दोलन सपना तपाईँले सोच्नु भएको थियो? मैले सोचेको थिएँ नि। यो साल 72-82 साल परिवर्तनको साल छ भनेको थियो नि। बुढा नेताहरू, असार महिनाको भिडियो हेर्नुहोस् न मेरो, बुढा नेताहरूले भाग्न पाउँदैन, त्यो त दुर्गा प्रसाईले पनि भन्नुभयो। अहिले पछाडि मैले 10 वर्षदेखि यिनीहरू भाग्नुपर्छ, यिनीहरूलाई जनताले खेदाउँछन्, लखेट्छन् भनेको थिएँ। यही कुरा बोल्दा एकजना नेता आएर मसँग माननीय मसँग रिसाउनु भयो। त्यसको 3 महिना अगाडि, असार साउन भदौ 4 महिना अगाडि उहाँ मसँग रिसाउनु भयो। मैले उहाँसँग केही जवाब दिन सकिनँ, किनभने गुन्डागर्दी उनीहरूकै छन्, उनीहरूकै पार्टीका छन्। तर त्यो जेनजी आन्दोलन सम्झिनु हो, त्यही हो परिवर्तन। एमाले र काङ्ग्रेसको कारणले नै देश हिन्दू अधिराज्य पनि हुन्छ, हिन्दू राष्ट्र पनि हुन्छ र राजा पनि फर्किनुहुन्छ। त्यो कसैको कारणले मैले तपाईँले आन्दोलन गरेर, हिन्दूवादीले आन्दोलन गरेर छैन। कहाँ छन् हिन्दूवादीहरू, कहाँ छन् राजावादीहरू? होइन, म त्यस्तो आन्दोलन सान्दोलनलाई म बिलिभ गर्दिनँ। तर मैले जेनजी जुन हिजो अस्तिको त्यो परिवर्तन आउनु थियो, खग्रास चन्द्रग्रहण अब पूर्ण रूपमा कडा थिए, ती ग्रहणले जनता मार्ने थियो, विश्व उथल पुथल गराउने थियो, विमानहरू खसाउने थियो। जुन जुन देशमा खग्रास चन्द्रग्रहण लागे त्यहाँ त्यहाँ समस्या छ, त्यहाँ त्यहाँ परिवर्तन हुन खोजिरहेको अवस्था छ। र भोलि बङ्गलादेशको अवस्था आउँछ भने त उहिले बोलेको थियो 76 77 सालको 72 सालदेखि मेरो भिडियो हेर्नुहोस् न तपाईँ, जुन राजा नभएका देशमा गणतान्त्रिक देशमा अशान्त नै बढेर जाने हो, शान्त हुनको लागि एक वर्ष त्यहाँ क्रान्ति हुने हो, क्रान्तिपछि शान्ति हुने हो। तर त्यो अस्तिको क्रान्तिले अझै पुग्दैन, अझै चिजहरू अझै नकारात्मक ऊर्जाहरू अझै बढी छ, अझै जनता उथल पुथल गर्ने लाइनमा छ।